5,75,44,916 रुपियाँ 37 पैसाको लगानीमा निर्माण हुँदै गरेको खानेपानी व्यवस्थापन बोर्डको यो ट्याङ्की र मेयर हर्क साम्पाङको एउटा भिजनले पूर्णता पाउँदै गरेको भनेर म भन्छु सधैँ होइन। यो वाल ढलाइ सकिसकेको छ। वाल ढलाएपछि माथिको चाहिँ छत ढलाइको कुरा चलिरहेको छ। तर यो अहिले छत ढलाइ भइरहेको छ, तयारी भइरहेको छ कि के छ त भन्ने बारेमा पनि आज जानकारी दिन्छु तपाईँहरूलाई। र सर यो अब अन्तिम माथि चाहिँ वालभन्दा पनि माथि यसलाई चाहिँ ढलाइ हुँदैछ होइन। तर यो यतातिर चाहिँ यहाँनिर पनि अलिकति क्षति गरेछ थोरै, यहाँले देखिरहनु भएको छ यो ट्याङ्की। यो ट्याङ्कीले चाहिँ एउटा नयाँ इतिहास रच्दैछ धरानमा।
तपाईँको यस्तै छ त कस्तो गर्नु हौ?
अब कति कति लाग्छ दाजु यो सकिनु सेटिङ?
लाग्छ यो महिनाभरि।
महिनाभरि लाग्ने भयो नि त। केले अलि अड्क्यो? रड आइपुगेन
रड आउँदैछ, अब सबै सामान आउँदैछ, पानीले अलिअलि डिस्टर्ब गर्छ।
बाटोले होइन दाइ? यो पानी होइन?
हजुर।
ओहो, अब यो बिचको यिनीहरू ठोकिसक्नु भएको रहेनछ नि। यो काँटी ठोक्नुपर्छ के गर्नुपर्छ यो?
अब पलाई ठोक्दा।
ए यो अब यो चाहिँ यो यस्तै खालको प्लाइ ठोक्नु पर्यो अनि रड राख्नु पर्यो।
हजुर।
चाहिँ तपाईँको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको सेटिङ यस्तो विशाल हुँदैछ। म तपाईँलाई यता लान्छु है त सेन्टरबाट, र यहाँबाट अत्यन्त खस्न नि सकिन्छ, लड्न नि सकिन्छ होइन। र यो निकै हाइट छ, 10-11 जना निकै लाग्छ है यो सक्नु। कति लाग्छ?
अब अहिले बाटो बनेको छैन, बाटो बन्यो, बाटो बनेछ।
हजुर,
अनि तपाईँको लाइन थिएन, लाइन दिएको छ। अहिले हामीले सबै कुरो सुविधै।
तपाईँको घर चाहिँ कता?
मेरो राइट हो, राइट हो।
यहाँ राइट हो। तपाईँको नाम? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म फेरि यहाँलाई धरानको विभिन्न ठाउँहरूको बारेमा जानकारी दिने क्रममा धरानमा भइरहेका विभिन्न कामहरूको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। मेरो पछाडि देखिहाल्नुभयो तपाईँले आज म कहाँ छु र के जानकारी दिन आँटेको छु भन्ने बारेमा। र तपाईँलाई यो दृश्य देखाउँदै म अगाडि बढ्छु। हो हजुर, आज तपाईँलाई धरानमा बन्दै गरेको सबैभन्दा अहिलेसम्मको सबैभन्दा ठुलो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की जहाँ निर्माण भइरहेको छ म त्यहाँ आइपुगेको छु। र अहिले मध्य बर्खा छ, असारको यो बर्खामा कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो चाहिँ 5,75,44,916 रुपियाँ 37 पैसाको लगानीमा निर्माण हुँदै गरेको खानेपानी व्यवस्थापन बोर्डको यो ट्याङ्की र मेयर हर्क साम्पाङको एउटा भिजनले पूर्णता पाउँदै गरेको भनेर म भन्छु सधैँ होइन। यो वाल ढलाइ सकिसकेको छ। वाल ढलाएपछि माथिको चाहिँ छत ढलाइको कुरा चलिरहेको छ। तर यो अहिले छत ढलाइ भइरहेको छ, तयारी भइरहेको छ कि के छ त भन्ने बारेमा पनि आज जानकारी दिन्छु तपाईँहरूलाई। र सर्दुको किनारमा बन्दै गरेको ट्याङ्की निकै तपाईँको चाहिँ यो भोलि समस्या होला भन्ने कुराहरू पनि छन् होइन। र के छ त अवस्था अहिले म तपाईँलाई देखाउँदैछु। र यहाँ यस्तो भइरहेको छ अहिले खोला सुकेको छ निकै। जेठ 16देखि पानी परेको छैन, बाढी आउने गरी फेरि जेठ 16मा निकै ठुलो बाढी आयो, त्यस पछाडि त्यस्तो छैन। अहिले वाल ढलाइ सम्पन्न भइसकेको छ भने अब छत ढलाइको तयारी भइरहेको छ। तपाईँलाई आज यतातिर यहाँ अर्को के पनि भइरहेको छ यहाँ मासतिर भन्ने कुरा छ है, यहाँलाई यो जानकारी दिँदैछु। र यो सँगै खोलाको कुरा हेर्नुहोस् है दर्शक महानुभाव, यो खोला यति ठुलो बाढी आयो यसपटक जेठ 16 गते नै, र यसले निकै तहस नहस बनायो। जस्तै यहाँनिर पर पारी देखिरहनु भएको छ, एउटा सिधै एउटा चाहिँ तपाईँको चाहिँ रुख ढालेर यसरी चाहिँ भिरमा अड्काइरहेको छ। यो चाहिँ 13 नम्बर वडा हो यो धरान 13को। र यो अहिलेसम्म यसरी उठाइएको पनि छैन। यहाँ निकै ठुलो खोज बनाइसकेको रहेछ माथिबाट बगेर आएको पानीले है। र सर्दु पनि अहिले निकै यहाँ सुक्दैछ। यहाँ अलिक तलदेखि त पानी नै छैन अहिले, जुन श्रमदान भइरहेको ठाउँतिर चाहिँ पानी नै थिएन। र जुन ढुङ्गा टिप्दै गरेको सर्दु र पकुवाको दोभानमा त पानी नै थिएन। यहाँनिर एउटा स्विमिङ पुल पनि बनेको रहेछ। ल ओहो, ल हेर्नुहोस् त, यस्तो छ अहिले यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण चरणको अब अन्तिम अन्तिम अवस्थामा हाम्रो दिलीप दाइले अस्ति भन्नुभएको थियो, अब लगभग लगभग निर्माण चरणको अन्तिम अवस्थामा हामी पुगिसकेका छौँ भन्नुभएको छ। र यो अब अन्तिम माथि चाहिँ वालभन्दा पनि माथि यसलाई चाहिँ ढलाइ हुँदैछ होइन। तर यो यतातिर चाहिँ यहाँनिर पनि अलिकति क्षति गरेछ थोरै, यहाँले देखिरहनु भएको छ। यता यहाँ माथितिर जेनेरेटर बजिरहेको छ, सायद किन भन्दा पनि त्यहाँ गाडी सायद हलो जोत्न ल्याइएको हुनसक्छ। र यो दृश्य यहाँ पौडी खेल्ने ठाउँ मजाको बनेको रहेछ होइन। अत्यन्त बलियो ट्याङ्की बन्दैछ यहाँ, यहाँले देखिरहनु भएको छ यो ट्याङ्की। यो ट्याङ्कीले चाहिँ एउटा नयाँ इतिहास रच्दैछ धरानमा। यहाँ माथितिर पावर टिलरबाट हलो जोतिँदै रहेछ, त्यसको आवाज आएको रहेछ, मैले सुनिरहेको थिएँ। ओहो ल, अब असार लागेको छ, धान रोप्ने बेला भएको छ र यहाँ अत्यन्त राम्रो अस्ति धान खेती भएको थियो है। त्यति धेरै सेटिङका काठहरू यतातत्र रहेका छन्। 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। ओहो, यस्तो बनाइसक्यो सेटिङ, हेर्नुहोस् है, यहाँबाट चढ्ने ठाउँ। तर यो चाहिँ हामी आरएमसीबाट सेटिङ यो ढलाइ हुन्छ। हाम्रो श्रवण दाई पुरा रुँगिरहनु भएको छ, के रुँगिरहनु भएको छ कुन्नी। श्रवण दाजु नमस्कार हजुर। अनि यो के गर्नुभएको यस्तो दाजु यो तपाईँहरूले?
तपाईँको यस्तै छ त कस्तो गर्नु हौ,
अब कति कति लाग्छ दाजु यो सकिनु सेटिङ?
लाग्छ यो महिनाभरि।
महिनाभरि लाग्ने भयो नि त। केले अलि अड्क्यो, रड आइपुगेन
रड आउँदैछ, अब सबै सामान आउँदैछ। पानीले अलिअलि डिस्टर्ब गर्छ,
बाटोले होइन दाइ? यो त्यस्तो ठुलो पानी त परेको छैन, तर
सानो सानो पानी।
बाटोले चाहिँ अलिक डिस्टर्ब गर्यो नि त दाइ। ओहो, अब यो भित्र त कसरी छिर्नु त, छिर्ने ठाउँ नै रहेनछ है। आज म श्रवण दाईसँग छु। श्रवण दाई, यो चाहिँ श्रवण दाई, यो ठ्याक्कै यो चाहिँ पिल्लर रहेछ होइन यसको, यो पिल्लर होइन त यो,
हजुर, पिलर यता हाम्रो यो बिम हो।
जस्तै यो ए यो बिम, यो बिम हो होइन।
हजुर।
आमामा, यो त अनि टुडी खेलै हुने रहेछ नि त सकिन्छ त होइन दाइ? ल अहिलेसम्म तपाईँहरूले यति ठुलो ट्याङ्कीको यस्तो गर्नुभएको थियो कहिले
थिएन यत्रो ठुलो, सानो सानो थियो।
है? यो ट्याङ्की टम्म भर्यो भने त कत्रो होला त पानी होइन?
हजुर।
ओहो, अब यो बिचको यिनीहरू ठोकिसक्नु भएको रहेनछ नि, यो काँटी ठोक्नुपर्छ के गर्नुपर्छ त यो?
अब पलाई ठोक्दा।
ए यो अब यो चाहिँ यो यस्तै खालको प्लाइ ठोक्नु पर्यो अनि रड राख्नु पर्यो अनि मात्रै रड होइन?
हजुर। त्यो सबै सेटिङ भएपछि नि अनि हाम्रो रड।
हजुर हजुर। ए अब 1 2 3 4 5वटा बिम वारपार हुने भयो नि त है बिचमा, 5वटा बिम, अनि यस्तोमा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा बिम।
हजुर।
ओहो, यस्तो गजबको बन्दैछ दर्शक महानुभाव। आज श्रवण दाई हुनुहुँदो रहेछ यहाँ। दाई तपाईँहरू को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले?
6, 12, 13 जना अहिले।
12-13 जना हुनुहुन्छ है।
हजुर।
12-13 जनाले नियमित रूपमा सेटिङ गर्दै हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ दिलीप दाईले चाहिँ कहिलेसम्म सक्ने भन्नुहुन्छ?
यसले त भन्छ सकेसम्म छिट्टै सिद्ध्यौँ।
तर यो सेटिङ ठोकिसक्न महिना दिन लाग्छ भन्नुभयो है तपाईँले।
यो महिनाभरिमा।
अनि यत्रो ठुलोलाई त अलिक जनशक्ति पनि चाहियो होला नि त होइन?
हजुर।
ओहो ल, अब लगभग लगभग सकिने सकिने लागेकै अवस्था रहेछ हुनु चाहिँ।
हजुर।
यो मुनिभित्र यो चाहिँ टेको लाउनु भित्र पनि पस्नु पऱ्यो नि त तपाईँहरू, भित्र नि पस्नु पऱ्यो हाम्रो श्रवण दाइहरू।
हजुर।
अब त यो यहाँ पनि उठ्छ, यो कति उठ्छ यहाँ चाहिँ?
यो सबै एकै बराबर ढलान हाम्रो हुन्छ।
ए अनि त्यहाँदेखि यो कति हाइट उठ्छ त माथि चाहिँ?
योभन्दा 6 इन्ची
यो जस्तै यो अहिले यो बेस छ नि त है, योभन्दा 6 इन्च माथि उठ्छ होइन?
यो सेटिङभन्दा। हजुर।
भनेपछि यो बिम अनि यहाँ माथिबाट ट्याक्क 6 इन्चको होइन, माथिको ढलान त पातलो हुन्छ कि हो?
6 इन्ची।
6 इन्ची, 6 इन्ची भनेको कति मोटाइ हुन्छ त?
ए मोटाइ नै हुन्छ नि।
यो झन्डै 2 बिता हुन्छ।
एक बित्ता जति।
ए दाइ, यो अस्ति जेठ 16देखि बाढी आएको छैन श्रवण दाइ?
छैन, यति ठुलो बारी आएको सानो सानो।
अनि पौडी खेल्ने ठाउँ बनाउनु भएछ गाँठे,
ए कति मान्छे आउँछ आउँछ पौडी खेल्नु।
पौडी खेल्नु है। के भन्छन् दाइ यहाँको यो ट्याङ्की देखेर अहिले
हजुर
के भन्छन् ट्याङ्की देखेर?
के भन्छ हौ।
छक्कै पर्छन् होला है। यसरी काम हुँदैछ। दर्शक महानुभाव, यसरी चाहिँ एउटा जुन चाहिँ बन्नुपर्ने यो देखिरहनु भएको छ यहाँहरूले होइन, 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यसरी बनिरहेको छ। यो ट्याङ्की यस्तो बन्दैछ होइन, जुन चाहिँ अहिले धरानको मेयर हर्क साम्पाङको एउटा भिजनले पूर्णता पाउँदैछ। यो यसरी बनिरहेको छ, अत्यन्त बलियो, अत्यन्त मजबुत होइन, अत्यन्त चाहिँ दह्रो ट्याङ्की बन्दैछ। र यो दह्रो यो ट्याङ्कीले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ धरानको खानेपानीको समस्यालाई धेरै मात्रामा चाहिँ यसले साथ दिनेछ। किनभने यो महत्त्वाकाङ्क्षी योजना पनि भनेका छौँ है। अब खासमा चाहिँ किनभने महत्त्वाकाङ्क्षी योजना के अर्थमा भनिएको, यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की एकै ठाउँमा 30 लाख लिटर क्षमताको पानी चाहिँ पटक्कै छँदै पनि थिएन। तर आज चाहिँ 30 लाख लिटर क्षमताको खानेपानीको यति ठुलो रिजर्भ ट्याङ्की बनिरहेको छ दिपादिल कन्स्ट्रक्सनबाट। 5 करोड 75 लाख बढीको यो अहिले यसरी बनिरहेको म यहाँलाई देखाइरहेको छु होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? यो म अहिले चाहिँ यो जुन चाहिँ सेटिङ भइरहेको ठाउँमै छु। यसरी अत्यन्त मजबुत सेटिङ भइरहेको छ र यो साँच्चै गजबको यो सेटिङले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको सेटिङ यस्तो विशाल हुँदैछ। म तपाईँलाई यता लान्छु है त सेन्टरबाट, र यहाँबाट अत्यन्त खस्न नि सकिन्छ, लड्न नि सकिन्छ होइन। र यो निकै हाइट छ। जुन दृश्य तपाईँलाई म यो सेटिङको माथिको दृश्य देखाइरहेको छु होइन, सानो एउटा ब्रिजबाट यसरी हिँडिरहेको छु म यो बिमबाट। र अहिले यसरी काम भइरहेको यहाँलाई देखाउन पाउँदा मलाई पनि अत्यन्त खुसी लागेको छ। किनभने धरानको खानेपानीको लागि अत्यन्त महत्त्वाकाङ्क्षी योजना भन्नुपर्छ यो होइन। यताभित्र हेर्नुहोस् त, यस्तो बिजोग छ, विशाल संरचना छ होइन। यहाँभित्र छिर्नका लागि चाहिँ कति गाह्रो छ भन्ने कुरा होला, यहाँलाई थाहा छ नै होइन। र यो बिम यसो बन्दैछ होइन, यो बिमसँगै तपाईँको चाहिँ अहिले जुन तरिकाले काम भइरहेको छ यो कामको बारेमा मैले के भनिरहनु र अरू त होइन। अब चाँडै सेटिङ सकेर यो जुन अगाडि चाहिँ अघि सेटिङ देख्नुभएको थियो भने यतातिर सेटिङ भएको रहेनछ र यो सेटिङ हुँदै रहेछ। अझै पनि केही दिन लाग्ने भन्ने कुरा छ। सायद अहिले बर्खाको बेला भेलबाढीले गर्दाखेरि पनि हुनसक्छ होइन। अब त्यति यतिखेर चाहिँ के छ भन्दा यहाँ चाहिँ तपाईँको यो भेलबाढी लगायतका उसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सामग्रीहरू सहज रूपमा ढुवानी हुन नसक्दाखेरि पनि समस्या हुनसक्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो अहिले चाहिँ यो अलिकति काममा थोरै ढिलाइ भएको हो भन्ने मलाई पनि लागेको छ। तर दिलीप दाइले मलाई भन्नुभयो अनुसार चाहिँ असार मसान्तमा लगभग लगभग यो सबै सक्ने कि भन्ने कुरा थियो, तर प्रतिकूल मौसमको कारणले गर्दा आज यो सक्ने स्थिति मैले देखिरहेको छैन र अझै समय लाग्ने वर्कर्सहरूले नै भन्नुभएको छ। र वास्तवमै यो टाइम लाग्छ काम गर्नका लागि भन्ने लाग्छ मलाई होइन। यतातिर सेटिङ ठोक्दै हुनुहुन्छ होला, धमाधम सेटिङ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, यसरी उहाँहरू वर्कर्सहरू यसरी काम गर्न आउँदै हुनुहुन्छ। अब यो ठोकिसकेर यसलाई चाहिँ जुन तरिकाले व्यवस्थापन गर्नु, यसलाई गर्नका लागि चाहिँ निकै नै लाग्छ। तर यति ठुलो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की जहाँ बनिरहेको छ, यो बनिरहेको यो दृश्य देख्दाखेरि मलाई लाग्छ धरानमा अहिलेसम्मको सबैभन्दा बलियो र सबैभन्दा ठुलो ट्याङ्की नै यही बन्दैछ। र भनिन्छ पूर्वमै भन्नुपर्छ, दाबी गर्नुपर्छ होइन। यो एउटा धरानको लागि इतिहास हो, मेयर हर्क साम्पाङको एउटा भिजन यहाँनिर एउटा सफल भइरहेको छ। यहाँनिर धेरै तपाईँहरू आउनु भएको थियो है।
अनि तपाईँहरूले श्रमदान गर्नुभएको थियो, जुन श्रमदान गर्दाखेरि को त्यो भिड पनि तपाईँले यो मेरो भिडियोको पुरानो भिडियोमा देख्न सक्नुहुनेछ होइन। यसरी चाहिँ तपाईँको चाहिँ श्रमदान गरेको यो ठाउँ आज यस्तो ट्याङ्की बनिरहेको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। उहाँहरू आउँदै हुनुहुन्छ। अब सुरु दाइ काम, हाम्रो श्रवण दाईको टोली आइसकेको छ, अब काम सुरु हुँदैछ। अब लाग्यो टिम होइन त, टोली लाग्यो होइन त। अब के भन्छ प्रेम, पावर टिलर जोत्नु जानेन भन्दै थियो होइन? ल तपाईँ यतिजना मात्रै हो?
अझै छन्।
ए अब यो टोलीले काम सुरु गर्दैछ। हाम्रो प्रेम फरक क्षमता भएको एउटा व्यक्ति जो उनी पनि यसरी काम गर्छन् यो ठाउँमा, र उनको पनि आफ्नो तर्कहरू हुन्छ। निकै कडा तर्क गर्छन् नि प्रेम, होइन? के भन्दैछ? ल एउटा यस्तो तरिकाले काम भइरहेको छ है। कतिजना हुनुहुन्छ? 10-11 जना। निकै लाग्छ है यो सक्नु। कति लाग्छ अब? सामान भयो भने हप्ता दिन है? ओहो ल ल दर्शक महानुभाव, अब भने चाहिँ तपाईँको ट्याङ्कीले एउटा मूर्त रूप लिइरहेको छ होइन। अब यो ट्याङ्की बन्नका लागि केही समय मात्रै कुर्नुपर्ने हुन्छ र मौसम प्रतिकूल भइदिएन भने चाहिँ मलाई लाग्छ मौसम प्रतिकूल भएन भने सम्भवतः यो अबको एक महिना भित्रमा यो ट्याङ्की फिनिसिङ बाहेक अरू काम सकिनेछ भन्ने मलाई लाग्छ। अत्यन्त सुन्दर, अत्यन्त राम्रो ट्याङ्की, अत्यन्त बलियो ट्याङ्की बन्दैछ। यहाँलाई यो जानकारी गरिरहेको छु।
पहिलेदेखि यस्तो विकास चाहिँ पहिला हामीले भोट दिएकोदेखि यहाँ यस्तो विकास भएको भए अहिले कस्तो हुन्छ हेर्नुहोस् त।
यहाँनिर यहाँ एकजना बुवा बोल्दै हुनुहुन्छ,
अहिले कम्ती हुन्थ्यो त विकास धरानमा। हर्क साम्पाङले जस्तै विकास गरेको भए यहाँ कस्तो कस्तो देश यो बन्थ्यो धरान। मैले दिएको त हेर त मनमोहन अधिकारी र गिरिजाको पालादेखि हो भोट दिएको।
भोट दिएको
तर जे होस् अहिले हर्क साम्पाङ आइकन मलाई एकदम खुसी लाग्यो, किनभने हाम्रोमा अब अहिले बाटो बनेको छैन, बाटो बन्यो, बाटो बनेछ।
है? हजुर,
अनि तपाईँको लाइन थिएन, लाइन दिएको छ। अहिले हामीले सबै कुरो सुविधै।
तपाईँको घर चाहिँ कता?
मेरो राइटोल, राइटोल मेरो कमल राई।
यहाँ राइट हो। तपाईँको नाम चाहिँ भनिदिनुहोस् न। कमल राई।
हजुर,
सधैँ यता आउनुहुन्छ तपाईँ? खेती यता
मेरो यहाँ माथि छ भाइ सानो खेती, सिमसा खेती छ।
खेती छ है? ए
अनि अहिले चाहिँ तपाईँको सजुन रोपेको छु।
रोप्नु भएको छ।
अब हजुर त्यहाँ
ऊ यो माथि हो सिमसा खेती भने धानखेत छेउमा।
ऊ यहाँनिर।
हजुर हजुर।
अब के गर्नु त भाइ, अरू काम गर्न सक्दिनँ।
अनि यो ठाउँ हिजो कस्तो थियो भन्नुहोस् त?
पहिला त बिरक्त लाग्दो थियो भाइ, आज त खुसीको यो म त हिँड्दा पनि खुसी लाग्छ।
आज यत्रो ठुलो ट्याङ्की बन्यो। हजुर,
अनि किनभनेदेखि यो पानी हिउँदोमा बर्खामा हामीले खानु पाइरहेछौँ, हेर्नु त जम्मा हुन्छ पानीको।
हिउँदमा जम्मा हुन्छ।
पहिला हामी धमिलो पानी खान्थ्यौँ भने अहिलेको मेरो आउँदा धमिलो पानी खानु पाइएको छैन, सङ्घोलो पानी खाएको छौँ।
हजुर,
त्यसमा धेरै खुसी लाग्छ भाइ मलाई
धरानमा मेयर हर्क साम्पाङ भएपछि विकास भएकै हो।
विकास भएकै हो भाइ मेरो लागि।
मेरो लागि होइन, सबैको लागि, धरानवासीलाई सबैलाई हो।
कसरी?
किन अब बाटो बनेछ, पानीको दुःख छैन, अब सबै जनता भनौँ चोरेर खानु पाएको छैन। अरूले फटाहरूले खाएर कति अहिले बिना पानीको माछा जस्तो भएर बसिरहेको छ।
फटाहरूले न्यु खोज्ने उनीहरू नै हुन्।
धेरै हो न्यु खोज्ने।
भनेपछि हर्क साम्पाङले राम्रै काम पो गर्नुभएछ है।
मेरो लागि
यो ठाउँमा यस्तो ट्याङ्की बनाउने सोच ल्याउनु भयो।
यो कसैले सपनामा 10 मनमा 1 मन मैले नचिताएको काम हो यो।
कति वर्षदेखि यहाँ जान्नुहुन्छ तपाईँ?
म त 39 सालदेखि बसेको भाइ, यहाँ बसेको।
यहाँ कस्तो थियो यो ठाउँ
यो ठाउँ त बिरह लाग्दो थियो पहिला भाइ।
है? आज
आज त मलाई एकदम खुसी लाग्छ। खोला नआएको आइन भने पनि एक दिन दुई दिन आइन भने म छटपट लाग्छ, आइहाल्छु म त।
है हर्क साम्पाङको भिजनमा बन्दै गरेको ट्याङ्की।
ए ट्याङ्की अब सबैले भोलि पर्सि अब यो सुनिकन कहाँ कहाँ मान्छेहरू आइरहेछ, खुसी लागिरहेछ।
हजुर हजुर,
माथि ओसो हेर्नु त, पहिला मलाई त्यहाँ जाँदा एकदम अल्छी लाग्थ्यो, जङ्गल थियो।
डर लाग्दो पनि थियो जङ्गल।
अहिले हेर्नु त त्यहाँ खुसी लाग्छ, त्यहाँ पुग्दा सबै कुरो देख्नु पाइन्छ, हेर्नु पाइन्छ।
तपाईँ के गर्नुहुन्छ गर्नु चाहिँ?
मेरो त त्यही हो खेती नै। पहिला गइनँ भाइ, म केही जागिर सागिर पनि छैन।
विदेश जानुभयो तपाईँ? हजुर।
पहिला धरान मैले के गरेँ भने रिक्सा तानेँ, रिक्सा 28 वर्ष तानेँ धरानमा।
ए रिक्सा कुदाउनु भयो। अहो, रिक्सा हरायो।
रिक्सा हराइकन मैले 72 73 सालदेखि मैले छोडेको भाइ, छोडेँ।
ए
अब अरू काम गर्नु सकिएन।
कति सालदेखि रिक्सा कुदाउनु भयो?
म त 45 46 47 सालदेखि गरेँ होला।
त्यतिखेरदेखि है?
त्यतिखेरदेखि मैले गरेको।
कहाँ कहाँ कुदाउनुहुन्थ्यो रिक्सा चाहिँ?
मैले धरान चलाएँ, अब सतारा पुगेँ, अब रिक्साबाट गाडी बन्द भयो होला, विराटनगर एयरपोर्ट पनि पुगेँ, त्यहाँबाट मान्छे पनि ल्याएँ।
रिक्साबाटै? अनि तपाईँको पहाड चाहिँ कता?
मेरो 3 नम्बर उदयपुर जिल्ला हो।
3 नम्बरको राई यता आएर रिक्सा कुदाइ
रिक्सा कुदाइ बाबुबाजेले नगरेको काम गर्नुपर्छ, के गर्नु त, गर्नु पर्दो रहेछ भाइ।
है? कति कमाइन्थ्यो त्यतिखेर
त्यति बेला कमाइ हुन्थ्यो भाइ। अब रिजर्भ जाँदा त मैले 2000 2500सम्म कमाउँथेँ दिनमा।
दिनमा? ओहो,
तर के गर्नु, पैसा जम्मा गरियो, तर फटाहरूले मेरो पैसा धेरै खाइदियो।
खाइदिए है।
मैले केही काम गर्नु सकिनँ।
आज चाहिँ त्यो बेलाको धरान सम्झिनुहोस् त, र अहिले कति फरक छ।
पहिलाको तुजुक गरी त अहिले त राम्रो छ भाइ। पहिला रोड थिएन,
अनि तपाईँ यतै राइटोलै बस्नुहुन्छ त्यतिखेर पनि?
मेरो त घरै यहीँ हो भाइ।
अनि रिक्सा यता त आउँदैन थियो,
रिक्सा कहिले कहिले ल्याउँथेँ रिजर्भ, नभए ल्याउँदिनँ थिएँ, उकालो सक्दिनँ थिएँ, तान्नु पर्थ्यो।
तान्नुपर्छ नि त हातले।
उकालो ओह्रालो चाहिँ म सक्थेँ, उकालो चाहिँ अलिक साह्रो पर्थ्यो मलाई, गाह्रो पर्थ्यो।
ओहो, रिक्सा कुदाएको धरानमा रिक्सा हरायो,
हरायो भाइ। अहिले अब सफारी आयो, त्यसले गर्दाखेरि अहिले मैले पनि छोडेँ।
छोड्नुभयो।
अब कमाइ नभएपछि के गर्नु, साहुले मात्रै पैसा तिरेर भएन, आफूलाई पनि चाहियो।
रिक्सा पनि साहुकै थियो, कति तिर्नुपर्ने
साहुकै मैले चलाएको। मैले 8 रुपियाँदेखि सुरु गरेको दिनको, पछि मैले 50 रुपियाँ हुँदाखेरि मैले छोडेँ दिनको
दिनको? छोड्नुभयो है। अब त्यतिखेरदेखि यो ठाउँ जान्नुहुन्छ तपाईँ, यो ठाउँ मात्रै होइन धरान जान्नुहुन्छ।
सबै।
धरान अहिले विकास भयो।
धरानमा हेर्नुहोस्, पहिला यस्तो रोड थिएन, पहिला कति बाटो नारायण चोकको बाटो मैले रिक्सा तान्दै यस्तो गरिन्थ्यो, ढुङ्गा गाडी।
ए हजुर हजुर
अहिले कस्तो कस्तो बन्यो। त्यहाँ घर थिएन पहिला, यस्तो राम्रो बिल्डिङ थिएन, सबै काठको र टिनको छाना थियो।
हजुर, छाना
अहिले त बिल्डिङै बिल्डिङ बन्यो।
घन्टाघर भएको भानु चोकमा छाप्री होटल थियो
त्यहाँ त मैले 1.5 रुपियाँमा खाना खान्थेँ भाइ, मासु र भात छप्रीमा
है। ओहो, छाप्रीमा सुँगुरको मासु
सुँगुरको मासु कहिले राँको दिन्थ्यो, खाइन्थ्यो त्यसरी। अहिले त्यो छप्री छ भन्दाखेरि कसैले पत्याउँदैन।
पत्याउँदैन,
अनि विकास त्यसरी बन्यो। घन्टाघर बन्छ भनेर थाहै थिएन मलाई, अनि यस्तो हुन्छ भनेर मलाई के थाहा त।
थाहै थिएन है।
त्यस्तै हो भाइ। अब के,
आज मेयर हर्क साम्पाङ निर्वाचित भएपछि साह्रै राम्रो काम गर्नुभयो।
मलाई त खुसी लाग्यो, काम राम्रो पनि भयो, आफ्नो राई भाइ पनि पऱ्यो।
हजुर हजुर
छेत्री बाहुन भनेको त अलिकति अप्ठ्यारै चिज हो क्या। म चाहिँ अलिक पहिले सानैदेखि अलिक मन नपर्ने मान्छे हो।
हजुर
पहाडमा पनि खुब लाप्पा पर्थ्यौँ, लुट्थ्यौँ।
हजुर
र यहाँ आइकन पनि राई जितिकन त अलिक राम्रो भएको छ विकास मेरो लागि चाहिँ।
है। भनेपछि मेयरले राम्रो काम गर्यो त भन्नुहुन्छ तपाईँ, तर विरोध गर्छन् नि त, रिसाउँछन् नि त अरू।
विरोध गर्छ भाइ, त्यही त हो नि, गर्ने मान्छेलाई कहाँ राम्रो भन्छ त हौ। राम्रो गर्ने मान्छेलाई कहिले टिक्नु दिँदैन। टिक्यो भने त देश यो नेपाल हाम्रो बनिहाल्थ्यो नि उहिले। चोरको खन्तीहरू कति छ त यहाँ हेर्नु त। अहिले त कति हर्कसाम्म हाम्रो मेयरलाई कति मुद्दा लगाइरहेछ, र पनि टेर्नेवाला छैन।
हो
ठिक छ, हाम्रो मेयर जस्तै चाहिँ अरू चाहिँ नेपालमा बनिदिएको भए, त्यस्तो नेताहरू बनिदिएको भए यस्तो हाम्रो गरिब जनताले दुःख पाउँदैन थियो होला नि। विदेश किन जानु पर्छ होइन?
है, हजुर
मजाले यही नेपालमै गरेर खाइन्थ्यो, छोराछोरीले किन दुःख पाउँथ्यो?
हो।
दुःख गरेर बिचरा खाइ नखाइ पढाउँछ, केही गर्नु सकेन भने बाहिर जानुपर्छ, त्यस्तो समस्या पर्छ।
है। के भन्नुहुन्छ यो विरोधीहरूलाई?
विरोधीको लागि त भाइ मेरो लागि त बाई बाई भन्छु, बाई बाई। मेरो लागि त एकदम मेरो भोट धेरै खेर गयो कि, अनि मलाई चित्त दुख्छ।
हजुर है।
हाम्रो त यो त अमूल्य भोट हो, हाम्रो 1 लाखमा पनि किन्न नसक्ने भोट हो हाम्रो यो।
आज मेयर हर्क साम्पाङ आएपछि बल्ल चित्त बुझ्दो काम भइरहेको
चित्त बुझ्यो, हाम्रो भोट चाहिँ यसरी खेरो नजाओस् र पो हामीलाई गरिबलाई पनि जनतालाई पनि चित्त बुझ्छ त। हाम्रो भोट खेरो गयो भने हामीले चित्त दुख्छ नि। मैले मरि मरि सिमसाग रोप्छु, त्यसको कमाइ खानु पाइनँ भने मलाई कस्तो लाग्छ, मनमा खल्लो लाग्छ नि, त्यस्तै हो क्या भाइ।
है। हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
ल ल भाइ, ल ल।
दर्शक महानुभाव, स्थानीय धरान 13 वासी उहाँले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो र उहाँले निकै राम्रो कुराहरू हामीसँग गर्नुभयो र वास्तवमै भन्नुपर्दा यस्तै भएको छ भनेर भनौँ कसरी म, तर पनि धरानको विकास निर्माणमा एकता नहुँदाखेरि एकल तरिकाले जस्तै मेयर हर्क साम्पाङ एक्लै लागिरहनु भएको छ, जनताको साथ छ, तर राजनीतिक दल र अरू जनप्रतिनिधि पनि पटक्कै यसमा लाग्नु भएको छैन। यिनै विषय प्रसङ्ग राख्नु पर्छ मैले होइन। र 30 लाख लिटरको क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको छत अथवा अन्तिम माथिको छत ढलाईको लागि चाहिँ अलि सेटिङ धमाधम भइरहेको छ। तीव्र गतिमा काम गर्नेहरूले काम गरिरहनु भएको छ र अबको केही महिनामा यो फिनिसिङ हुँदैछ र ह्यान्डओभर हुने पनि पक्कै छ भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।